नेपाल मनसुन बाढी पहिरोका कारण 5 लाखभन्दा बढीलाई उद्धार गर्नुपर्ने सम्भावना, सरकारको तयारी के छ? मनसुनका कारण हुने विपदका कारण यसपालि 1 लाख घरहरू प्रभावित हुन सक्ने देखिएको प्राधिकरणको अनुमान छ। प्राधिकरणका अनुसार यसपालि 22 जिल्ला पहिरोको उच्च जोखिममा छन्। ती जिल्लाहरूमा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी छन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण पूर्वी नेपालमा 8 जनाको मृत्यु भएको छ। सुरक्षा निकायका अधिकारीको तथ्याङ्क अनुसार शनिबार यता 8 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परी 28 जना बेपत्ता भएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा अनुसार मृत्यु हुनेमा भोजपुर ट्याम्केमयुम 8 का 32 वर्षीय मन्दीप राई, सङ्खुवा सभाको 5 खपनका 9 का वर्ष 26 को सन्तोष राई, पाँचथर फालेलुङ 4 का 8 वर्षीय जुना साउदेन, फिदिम 11 का 28 वर्षीय सन्जोग लिम्बू, ताप्लेजुङ फिदिङवा 6 वर्ष 30 को गणेश तामाङ, वर्ष 67 को केशर राई र सोही ठाउँका वर्ष 36 को सुरेश राई छन्। बाढी र पहिरोमा परी 28 जना अझै बेपत्ता छन्। प्रहरीका अनुसार 3 जना महिला र 25 जना पुरुष बेपत्ता भएका हुन्। बाढी पहिरोका कारण पशुपन्छी क्षेत्रमा 10 अर्ब 17 भन्दा धेरै क्षति। केही दिन अघि परेको वर्षापछि आएको बाढी पहिरोले पशुपन्छी क्षेत्रमा 10 अर्ब 17 करोड 88 लाख क्षति भएको अनुमान गरिएको छ। पशुपन्छी विकास मन्त्रालयको अनुसार वर्षा, डुबान, बाढी, पहिरो जस्ता प्राकृतिक विपदका कारण 3 अर्ब 87 करोड 88 लाख रुपैयाँको नोक्सान भएको छ। जसमध्ये पशुधनको मृत्यु तथा पशुजन्य सामग्रीको नष्टबाट 1 अर्ब 37 करोड 78 लाख र पशुजन्य उत्पादनतर्फ 2 अर्ब 50 करोड 10 लाख प्रत्यक्ष क्षति भएको मन्त्रालयले जनाएको छ। सबै जिल्लाको पशुसेवा कार्यालयबाट क्षतिको विवरण नआइसकेको हुँदा विभिन्न पशुजन्य उत्पादनमा पर्ने क्षतिलाई हेर्दा 6 अर्ब 30 करोड बराबरको क्षतिको अनुमान गरिएको छ। यस्तै पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्यामप्रसाद पौड्यालका अनुसार बाढी पहिरो डुबानमा परी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 10 अर्ब 17 करोड 88 लाखको क्षति भएको अनुमान गरिएको छ। मन्त्रालयले युवा लक्षित गाई, भैँसी, बाख्रा र बङ्गुर पशु आहारा सुत्केरी भत्ता कार्यक्रम, गाई भैँसीको बृहत स्रोत केन्द्र स्थापना, मध्य पहाडी लोकमार्ग तथा हुलाकी मार्ग लक्षित दुध उत्पादन कार्यक्रम लगायतका कार्यक्रम विभिन्न जिल्लामा सञ्चालन गर्दै आइरहेको छ। लगातार तेस्रो वर्ष नेपालमा ठूलो विमान दुर्घटना, समस्याको जड कहाँ छ? नेपालमा पछिल्लो 5 वर्षमा भएको चौथो घातक मल्टिइन्जिन विमान दुर्घटनाले एकपटक पुनः देशको हवाई सुरक्षाबारे प्रश्न उठाइदिएको छ। स्थिर मौसमका बीच काठमाडौँ विमानस्थलमै सौर्य एअरलाइन्सको विमान दुर्घटना हुनुलाई जानकारहरूले निकै नै अस्वाभाविक मानेका छन्। सामान्य अवस्थामै रहेको भनिएको जहाज कैयौंको ज्यान जाने गरी दुर्घटनामा परेपछि कतिपय विज्ञहरूले नेपालको उड्डयन संरचनाकै समीक्षा आवश्यक रहेको टिप्पणी गरेका छन्। उनीहरूकै प्राविधिक एवं इन्जिनियरहरू बसेर उडेको विमान दुर्घटना भयो, पक्कै पनि उनीहरू विश्वस्त भएरै उडेका थिए होलान्, नेपाल वायु सेवा निगमका एकजना सेवानिवृत्त क्याप्टेन वाइके भट्टराईले बीबीसीसँग भने। सी चेक भनिएकाले विमान बिग्रेर बनाउन लैजान खोजिएको भन्न मिल्दैन। यो नियमित जाँचका लागि उनीहरूको ह्याङ्गर भएको पोखरा विमानस्थल लग्न खोजिएको भन्ने थियो। त्यसैले जहाज राम्रो अवस्थामा हुँदाहुँदै उडाएको देखिन्छ। त्यसैले पनि यो दुर्घटना अचम्मलाग्दो मान्नुपर्छ। वायु उडान सम्बन्धी विज्ञ कुमार चालिसेले विमान बुढो हुँदैन भन्ने मान्यता अनुसार उड्डयन सुरक्षा सुनिश्चित हुने अन्तर्राष्ट्रिय अभ्यास भए तापनि त्यसलाई मर्मत सम्भार क्षमतासँग जोडेर हेर्नुपर्ने बताउँछन्। के हाम्रो प्राविधिक क्षमता त्यसअनुसारको छ? कैयौं विमान सेवालाई उनीहरूको ह्याङ्गर समेत नहुँदा ठूलो क्षमतामा सञ्चालनको अनुमति किन दिइन्छ, सेवानिवृत्त फ्लाइट इन्जिनियर चालिसे भन्छन्। नागरिक उड्डयन प्राधिकरणले यस विषयलाई गम्भीरतापूर्वक लिएको छैन। यहाँ अर्को विमान सेवाको ह्याङ्गर देखाएर समेत उडान अनुमति दिइएको छ।
पछिल्ला 3 वर्षमा नेपालमा यात्रुवाहक विमान दुर्घटनाका 3 ठूला घटना भएका छन्। गत वर्ष सन् 2023 को जनवरीमा काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको यति एयरलाइन्सको ATR 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलनजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु भएको थियो। त्यसअघि सन् 2022मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक ट्विन अटर 9 NAT विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु भएको थियो। सन् 2019 को एप्रिलमा लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलमा समिट एयरको विमान धावन मार्गबाट चिप्लिएर मनाङ एयरको हेलिकप्टरमा ठोक्किँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। यी सहित सन् 2010 यता मात्र नेपालमा 12वटा घातक मल्टिइन्जिन विमान दुर्घटना भएका छन्। हेलिकप्टर दुर्घटनाको श्रृङ्खला समेत त्योभन्दा फरक छैन। सन् 2010 यताकै विवरणमा 10वटा घातक हेलिकप्टर दुर्घटना भएका छन्। कहीँ न कहीँ कोहीबाट मानवीय त्रुटि नभइकन यस्ता दुर्घटना हुँदैनन्। सबैजसो दुःखद घटनाका कारण मानवीय त्रुटि नै हुन्छन्। त्यसको समीक्षा गर्दै पाठ सिक्नुपर्ने हो, सेवानिवृत्त क्याप्टेन वाइके भट्टराई भन्छन्। भूगोलको समस्या भन्नलाई विमानस्थलमै दुर्घटना भएको छ, मौसम ठिक छ, धावन मार्गमा अन्य कुनै समस्या छैन। त्यसैले नियमनकारी निकाय र जाँचका लागि जिम्मेवारहरूका चुक पनि केलाउनुपर्छ। नेपालमा हरेकजसो विमान दुर्घटनापछि छानबिन समिति गठन हुने भए तापनि त्यसले दिने सुझाव कार्यान्वयनका लागि प्राधिकरणको अहिलेको संरचनाले काम नगर्ने विज्ञहरूको मत छ। अहिले नागरिक उड्डयन प्राधिकरणको ध्यान पूर्वाधार निर्माणमा धेरै देखिन्छ, जसकै कारण त्यहाँ दक्ष जनशक्तिको विकास र वर्गीकरण गर्ने काम समेत छायामा परेको छ, हवाई उडान सम्बन्धी विज्ञ कुमार चालिसे भन्छन्। यसमा ढिलाइ हुँदा उड्डयन सुरक्षाको प्रणाली झनझन कमजोर बन्ने उनी ठान्छन्। त्यसको कमजोरी कतिसम्म छ भन्ने एउटा उदाहरण नलिन्चोकमा बनेको हेलिप्याडमा देखिन्छ, जहाँ हेलिकप्टर ओर्लने बाहेक अन्य कुराहरू बेवास्ता गरिएको पाइन्छ। यसरी प्राधिकरणको प्रणालीमै समस्या बढिरहेको मात्र पाइन्छ। त्यसको असर यस्ता दुर्घटनाहरूमार्फत देखिन्छन्। उनले नेपाल नागरिक उड्डयन प्राधिकरणको मात्र भर नपरी अन्तर्राष्ट्रिय नियमनकारी संस्थाबाट नेपालका विमान सेवाहरूको क्षमता र सञ्चालनबारे स्वतन्त्र रूपमा सूक्ष्म ढङ्गले मूल्याङ्कन हुनुपर्नेमा जोड दिए। अवकाशप्राप्त क्याप्टेन प्रचण्डजङ्ग शाहले उड्डयन क्षेत्रलाई सुरक्षित बनाउनका लागि नियमनको गुणस्तर समेत त्यसै गरी कायम राख्न सक्नुपर्नेमा त्यसमा चुक भइरहेको बताउँछन्। उनी भन्छन्, पोखराको यति एयरलाइन्स दुर्घटनापछि यस विषय एकपटक पुनः पेचिलो बनेको थियो, तर राजनीतिक नेतृत्वबाटै त्यो अघि बढ्न सकिरहेको छैन, किनकि त्यसमा उनीहरूको निहित स्वार्थ जोडिन्छ। उनले प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायकको छुट्टा छुट्टै भूमिका हुने गरी अलग्याउन ढिलो भइसकेको बताए। अहिलेको संरचनामा प्राधिकरणका अधिकारीहरूले विमान कम्पनीहरूलाई कुनै न कुनै रूपमा सजिलो पार्ने गरी मात्र भूमिका निर्वाह गरेको देखिन्छ, कारबाही गर्नुपर्दा समेत सहज हुने गरी गरेको पाइन्छ, शाह भन्छन्। अहिले नेपालको उड्डयन क्षेत्रमा गर्नुपर्ने सबैभन्दा उपयुक्त निर्णय भनेको त्यही नै हो। नेपालमा हुने अधिकांशजसो दुर्घटना पछाडि इन्जिनले काम नगरेको जस्ता यान्त्रिक कारण शून्य प्राय भए तापनि व्यवस्थापकीय पक्षमा चुक्दा दुर्घटनाहरू भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अधिकारीले यसअघिले बीबीसीलाई बताएका थिए। तर प्राधिकरण टुक्र्याउने विषय आफूहरू नभई राजनीतिक नेतृत्वसँग सम्बन्धित भएको उनीहरूले बताउने गरेका छन्। मे 2023 सङ्खुवासभाको सिप्रुङमा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा पर्दा एक यात्रुको उद्धारका क्रममा मृत्यु। जुलाई 2023 सोलुखुम्बु जिल्लामा मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पर्दा मेक्सिकोबाट सगरमाथा हेर्न आएका एकै परिवारका 5 जनासहित 6 जनाको मृत्यु। जनवरी 2023 काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको यति एयरलाइन्सको 1872 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलनजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु। मे 2022 पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक ट्विन अटर 9 नेट विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु।
अप्रिल 2019 सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका दुईवटा हेलिकप्टरमा गएर ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु। फेब्रुअरी 2019 एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङमा पाथिभरा नजिकै।